नमस्कार, आजको यस क्लासमा हामी म्यानमार देशको बारेमा राजनीतिक, भौगोलिक, सामाजिक, सांस्कृतिक रूपमा जान्न गइरहेका छौँ। यस देशमा रहेका बुद्धिस्ट टेम्पलहरू, प्यागोडा शैलीका ढाँचाहरू लगायत सम्पूर्ण बारेमा हामी जानकारी पाउन सक्छौँ। आउनुहोस् सुरु गरौँ। हेर्नुहोस् त, म्यानमारको अफिसियल नेम भनेको Republic of the Union of Myanmar हो। यो म्यानमारको सङ्घ हो। अनि यसमा name has change in 1989 from Burmese, Burma। बर्माबाट यसलाई चेन्ज गरेर राखिएको नाम हो। यसमा बर्मिजहरूको उपस्थिति लगभग 70% छ, त्यही भएर यस देशको नाम बर्मा राखिएको थियो। यो राखेको नाम चाहिँ अङ्ग्रेजहरूको बारेमा राखेका थिए। क्यापिटल सिटीको कुरा गर्दा यसमा न्यापिडो राखिएको छ र यसमा क्यापिटल सिटी पनि चेन्ज भइराखेको रहेछ। तिनवटा चेन्ज भइसकेको छ, म तपाईँलाई बताउने छु आजको भिडियोमा। पपुलेसनको कुरा गर्दा 2024को अनुसार 54.78 मिलियन रहेको छ। ल्याङ्ग्वेज यसमा बर्मिज बोलिन्छ। फादर अफ नेसन भनेर अङ साङलाई चिनिन्छ। करेन्सी भनेको म्यानमार क्याट भनेर चिनिन्छ। त्यस्तै हेर्नुहोस् त, रिलिजनको कुरा गर्दा चाहिँ थेरावेदालाई यहाँको मुख्य रिलिजनको रूपमा मानिन्छ, जुन बुद्धिज्ममा पर्दछ र यसमा लगभग 88देखि 90% मानिसहरू यस धर्ममा विश्वास गर्दछन्। यहाँ फ्लावर भनेको पाउडक रहेको छ। त्यस्तै फ्रुट भनेको ऱ्यान बटन रहेको छ। बर्डको कुराहरू चाहिँ ग्रिन पिफल रहेको छ। ट्री भनेको पाउडक ट्री र एनिमलमा यसमा बर्मिज पिकक रहेको छ। फुडको कुरा गर्दा चाहिँ लिफेड फर्मेन्टेड टी लिभ्स। यस देशमा चाहिँ चियालाई पिउने होइन कि खाने गरिन्छ र यसको कलर भनेको चाहिँ हेर्नुहोस् त, यसको कलर भनेको येलो, ग्रिन र ब्लू रहेको छ। गेमको चाहिँ क्यानबल भनेर राखिएको छ। होलिडे भनेको चाहिँ सन्डे दिने गरिन्छ। नेबरिङ नेसन भनेको थाइल्यान्ड, लाओस, चाइना, इन्डिया र बङ्गलादेश रहेको छ। त्यस्तै इन्डिपेन्डेन्स यस देशले चाहिँ जनवरी 4, 1948मा प्राप्त गरेको थियो। यो चाहिँ वर्ल्ड वार सकिएपछि। इन्ट्रेस्टिङ फ्याक्ट्स कुरा चाहिँ म्यानमारमा यागुन र ऱ्याङ्गुन भनेर चाहिँ दुईवटा नामहरू छन्, जुन पहिलाको राजधानी थिए। त्यसलाई हटाएर पछि म्यानमार देश राखिएको छ। यो म्यानमार देशको राजधानी चाहिँ अहिले नैपाडो राखिएको छ। त्यस्तै tea is eaten in Myanmar. Burmese men also wear skirt. यस देशमा पुरुष मानिसहरू पनि स्कर्ट लगाउने गर्दछन् आफ्नो कामकाजमा। Burmese have special makeup style. एउटा रुखको जुन छालाबाट बोक्रालाई त्यसलाई पिसेर एउटा बनाइन्छ पिठो, त्यो पिठो जस्तो धुलो जस्तो, त्यसलाई लगाएपछि मानिसको त्वचा चाहिँ राम्रो देखिन्छ भन्ने विश्वास छ। Myanmar has its own unique system of measurement. यस देशमा मानिसहरूको आफ्नै छुट्टै किसिमको मेजरमेन्ट शैलीको एउटा पाइन्छ। त्यस्तै Myanmar has finest rubies in the world. त्यस्तै Myanmar is known for the land of temples and pagoda शैलीको यहाँ पाइन्छ। British colonize it in 1824मा ब्रिटिसले आएर यहाँ कोलोनाइज गरेको थियो। 1942मा जापानले पनि यसलाई एट्याक गरेको थियो बर्मालाई। ब्रिटिस कोलोनाइज भइसकेपछि त्यसपछि जापान आइसकेपछि there are 135 ethnic groups in Burma record गरिएको छ। बर्मामा 135 भन्दा बढी जनजातिहरू रहेको पाइन्छ। The Golden Pagoda is in Myanmar. Golden Pagoda भनेको चाहिँ यसै देशमा पाइने गर्दछ। त्यस्तै आङ सान सुकी तपाईँले नाम सुन्नुभएको होला। उहाँलाई चाहिँ 1991मा नोबेल पिस प्राइजबाट अवार्ड दिए गरिएको थियो, सम्मान गरिएको थियो र उनले गर्दा यस देशमा धेरै बदलाव आएको थियो। हुन त यस देशमा आर्मीले तख्तापलट गरिरहेको पाइन्छ, तर पनि यस देशमा चाहिँ अधिकार राष्ट्रपतिमा दिएको हुन्छ। आङ सान सुकीलाई बारम्बार जेलमा नजरबन्दमा गरिएको पाइन्छ र यस देशमा मूलत प्राकृतिक संसदमा यो देश एकदम धनी रहेको पाइन्छ। यस देशमा अगाडि बढ्नको लागि मानिसहरू एग्रिकल्चर र टुरिज्मलाई बढी फोकस गरिरहनु पाएको छ। त्यस्तै यसमा पब्लिक सेक्टरको पनि रोल रहेको छ। सरकार अस्थिर रहे तापनि देशको भौगोलिक सीमा र भौगोलिक बनावट चाहिँ एकदम सुन्दर रहेको पाइन्छ। आबादीको हिसाबमा देशको क्षेत्रफल ठुलो रहेको पाइन्छ। यस देशको क्षेत्रफलको कुरा गर्दा चाहिँ यस देशमा यसको एरिया भनेको 6,76,578 स्क्वायर मिटर रहेको छ र यो देश प्राकृतिक रूपमा एकदम सुन्दर रहेको छ र यसमा भएका मानिसहरू पनि इमान्दार र सुधार रहेका हुन्छन्। अब आउने दिनमा चाहिँ म तपाईँलाई कम्बोडियाको बारेमा भन्न गइरहेको छु। कम्बोडिया यस्तो देश हो जहाँ कि संसारकै सबभन्दा ठुलो हिन्दू टेम्पल पाइने गर्दछ र त्यसको बारेमा जानकारी म प्राप्त गराउनेछु तपाईँहरूलाई। त्यतिन्जेलको लागि तपाईँले यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु, यसमा कमेन्ट गर्नु, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक र सेयर गर्नुलाई। Thank you for watching.